Hello everyone, good morning, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको खजना क्रिसा कटेजले 7 केजी हो भने अब कानु होटलले 6 केजी मासु अर्डर गर्नुभएको छ। अब मासु पुऱ्याउँदै आज चाहिँ हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि अस्तिको दिन किनेको पहाडको चमाचम ब्युटिफुल लभली सुपर हिट युके आर्मी भिड्ने खालको हाँडी घोप्टे हाम्रो विदुर किरातिर म जस्तो खालको सुँगुर लिनुको लागि चाहिँ हामी भुसुने केराबारतिर जान्छौँ साथीहरू भने यता पहाडको बाटो चाहिँ आज फेरि पानी पनि पर्ला पर्ला जस्तो भएको छ है। र पनि हाम्रो 17 सिटी हेलिकप्टर लिएर चमाचम ब्युटिफुल लभली सुपर हिट खजना पक्का पनि भोलि हजुरहरूको लागि खुवाउनुको लागि चाहिँ लिएर आउँदैछौँ भने राईको साग आमामा यति मिठो छ। फेरि मरमसला भन्नुपर्दाखेरि त्यसमा भनेको तपाईँले तेल र अलिकति ज्वानो मेथी मात्रै पड्काउँदा पनि आमामा यति मिठो हुन्छ। त्यो साग तितो पनि छैन होइन, मिठो न मिठो छ साग चाहिँ। भरे नि अब हामी अपलोड गर्छौँ भने सुँगुर चाहिँ भोलि काट्छौँ, हजुरहरू पनि आउनु होला लाटागाडा फ्रेस हाउसमा। अनि आज चाहिँ फेरि मासु पुऱ्याउँदै म हाम्रो लाउरे दाइकोमा चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चाहरू पनि भिजिट गर्नु जान्छु साथीहरू। अब हामी फडानीतिर जाउँ है साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको खजना पुऱ्याउनु चाहिँ म अब क्रिसा कटेज र कानु होटलतिर गङ्गे चोक पुछार कुकुर खाडी भनेर पनि चिन्छ है, त्यो एरिया हो साथीहरू। अब यतैबाट जानुपर्छ। अनि हाम्रो लाउरे दाइकोतिर पनि सुँगुर पाटा भिजिट गर्नु जानुपर्ने। अब आज पहाड पनि जानुपर्ने सुँगुर उठाउनु। अब पानी पर्ला पर्ला जस्तो भइसक्यो, दिन पुरा धुमिएको छ साथीहरू। अब यहाँ चाहिँ बाटो ग्राभेलै छ है साथीहरू, ग्राभेल बाटो, मदन भण्डारी लोकमार्गको बाटो बन्दैछ उतापट्टि, लडिन्छ पनि होला। आमामामा साथीहरू, ल चमाचम ब्युटिफुल लभली सुपर हिट पहाडहरू देखिएको छ साथीहरू है। हामी चाहिँ जानुपर्ने फेरि यतापट्टि हो, भरे सुँगुर निकाल सिन चाहिँ एकदम दामी देखेको छ है साथीहरू, चमाचम देखिएको छ। अब अहिले चाहिँ म मासु पुऱ्याउनुको लागि तिर जाने हो, यही रोड हुँदै हुँदै ल चमाचम ब्युटिफुल बाटो हुँदै अब हामी मासु पुऱ्याउनु जान्छौँ है साथीहरू। आज त यस्तो दामी देखेको छ, रोडहरू पनि सफा है, क्लियर, आकाश पनि क्लियर छ अहिलेसम्म चाहिँ। अब एकछिनमा पानी पऱ्यो भने चाहिँ फेरि गाह्रै हुन्छ साथीहरू। चिसाखोला पुललाई पनि हामीले अब छोडेर सर लगभग लगभग किराँत चोक अब आयो भन्दा पनि भयो। यो चाहिँ हाम्रो लेटाङ नगरपालिका वडा नम्बर 3 मा पर्ने पेट्रोल पम्प है। अब यो पनि चाँडै ओपनिङ हुँदैछ साथीहरू। किराँत चोकतिर आयो है, किराँत चोक, किराँत चोक मेन जङ्सन। यो चाहिँ हामी जाने अब चाहिँ राइटतिर है साथीहरू, अब हामी जाने राइटतिर हो। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको खजाना चाहिँ हाम्रो क्रिसा कटेजलाई चाहिँ अब डेलिभरी गरिसकेको छु भने अब क्रिसा कटेजबाट चाहिँ हामी यता कानु होटलतिर पनि जानुपर्छ साथीहरू। अनि कानु होटलबाट चाहिँ हामी त्यहाँ डेलिभरी दिइसकेर चाहिँ चमाचम तरिकाले अनि हामी लाउरे दाइकोतिर जान्छौँ है खजाना हेर्नुको लागि, हाँडी घोप्टेको बच्चाहरू हेर्नुको लागि। अब क्रिसा कटेजको साउनीहरू चाहिँ यहाँ फुलबारी गोडमेल गर्दै हुनुहुन्छ अहिले भने। यता हाम्रो अर्को लुत्ती फुच्ची साउनी चाहिँ यहाँनिर यसो डेकोरेसन गर्दैछ, सरस्वती सामानहरू भर्खर भर्खर ओपन गर्नुभएको रहेछ उहाँहरूले पनि। अहिले चाहिँ ढिलो भएर अब प्रायः अब होटल लाइन भनेको यस्तै बेलै हो खोल्ने होइन, यतिखेरैदेखि सुरु गर्ने हो।
अब चमाचम ब्युटिफुल झकास तरिकाले चाहिँ बेलुका चल्ने हो। ल साथीहरू, अब हामी चाहिँ कानुङ होटलतिर जाउँ है। साथीहरू, अब चाहिँ हामीले कृषा कटेजलाई डेलिभरी दिइसकेर अब हामी यता कानुङ होटलतिर जाउँ है साथीहरू। अब यो कृषा कटेज भनेको चाहिँ बजार लाइनदेखि ठ्याक्क माथि सिरानमा पर्छ भने अब कानुङ होटल चाहिँ बस पार्क ने सरी टेम्पो स्ट्यान्डरी हो है। अब पसल होटल हेर्दा सानो सानो भए पनि चाउमिन र थुक्पा चाहिँ अनि सिकुटी बेस्ट हो यहाँको। फेरि मासु चिउरा पनि बबाल बनाउनुहुन्छ, धेरैचोटि खाइसकेको छु मैले चाहिँ। प्रायः अब बेलबारीतिरबाट आउनेहरूले र लेटाङबाट बेलबारी जानेहरूले चाहिँ प्रायः सबले यो कानुङ होटलमा आएर थकाइ मारेर बिसाएर खादा सादा चमाचम तरिकाले खाएर जानुहुन्छ यहाँबाट चाहिँ। अब यहाँ पनि म मासु डेलिभरी गर्नुको लागि आइसकेको छु साथीहरू। अब यहाँ डेलिभरी दिइसकेर यसो जगडा सगडा पनि काट्नु पर्ला, अब चोर जस्तो भयो। आमा, मेरो नाना पनि आइसक्नु भएको रहेछ। के गर्नु अब नानालाई अब भेटघाट पातलो भएको छ। नाना भाइको पनि एकछिन अब गफसफ गरौँला। नानी यो मासु राख्नु। अब हाम्रो नानासँग भेट्नु भएको करिबन करिबन 3 महिना चाहिँ भयो होला होइन, 3 महिना चाहिँ भयो। हाँडी गोप्टेहरू कत्रो कत्रो भइसक्यो नाना। 2 महिना चाहिँ हाम्रो भेटघाट नभएको। यहाँ नाना चिसो घिचेर जानुपर्छ, छुट्टिनुपर्छ, आउनु। ल अब नानासँग यसो चिसो चिसो खाएर चाहिँ नाना भाइ छुट्नु पर्यो। यहाँ जगडा काट्नु पनि जानुपर्ने छ। अब चोर जस्तो भइसक्यो साथीहरू। युट्युब भएपछि गाह्रो हुँदो रहेछ अलिकति, अब ह्यान्डसम भएर हिँड्नु पर्दो रहेछ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु पनि यहाँ कानुङ होटलमा पुऱ्याएर पनि अब हाम्रो नानासँग चिसो चिसो खाएर दुःख सुख गफसफ पनि भइसक्यो साथीहरू। अब हाँडी घोप्टेहरू बढ्दैछ होइन, बिस्तारो लानुपर्ने होला। अब चाहिँ म हाम्रो लाउरे दाइकोतिर सर्ती जान्छु र अनि पहाड जानुपर्ने छ सुँगुर उठाउनु। लाउरे दाइकोतिर चाहिँ अब हामी सुँगुर हेर्नुको लागि जाँदैछौँ है। अब लाउरे दाइकोमा अस्ति पनि हेर्नु त हेरेको पाठाहरू कतिको राम्रो बनाएको छ होइन। अब सरसर्ती आज हावा पनि धेरै आयो, हावाले पनि डिस्टर्ब त डिस्टर्बै गर्छ होला है। साउन्डहरू पनि मजाले अब सुनिँदैन होला, मिलाएर बुझिदिनु होला मेरो भ्युवर साथीहरू। हावा एकदम चलिरहेको छ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चा हेर्नको लागि चाहिँ हामी लाउरे दाइको हाउसतिर आइसकेको छौँ है साथीहरू। अब चाहिँ हामी लाउरे दाइकोतिर जाँदैछौँ है। आमामा, आकाश पनि बादलको सिन पनि कस्तो दामी देखेको यार साथीहरू, स्वाट्ट घुमिरहेको देखेको है, कस्तो राम्रो। आज मौसम चाहिँ राम्रो छ, तर भरे पहाडतिर जाँदा चाहिँ पानी पर्छ जस्तो लाग्यो यार। अलिक चाँडो चाँडो गरेर जानुपर्छ, गाह्रो हुने भयो हामीलाई। दाजु के गर्दै हुनुहुन्छ हौ? अब चाहिँ हामी हाँडी घोप्टेको बच्चाहरू हेर्नुको लागि आयौँ है साथीहरू। अब अरे हो मालहरू बढ्दैछ, जे होस् कहाँ जालास मछडी मेरै ढडिया लाटागाडा फ्रेस हाउसमै चमाचम तरिकाले पछि लाने हो यसलाई पनि। भने अब यताको खजनाहरू कस्तो भयो, आमा, बड्का बड्का हुँदैछ। यो पनि सिर्फ 4 महिना पुग्यो भने यतापट्टि मदर चाहिँ चिम्मै हानिरहेको रहेछ साथीहरू। ल अस्ति पनि भिड त गरेको मैले साथीहरू होइन, त्यही पनि हेरौँ न पाठाहरू कस्तो कस्तो भएछ। हिजो दिदी र दाइ नै आउनुभएको थियो, पाठा त ठिक ठिकै ठिक ठिकै भएछ, तर लड्की नै ज्यादा होला फेरि लड्का भन्दा पनि है। छिमले नै भएछ पाठा। ए डल्लर माल चाहिँ सानो छ, डल्लर माल तान्ने चाहिँ के गर्नु, माल तान्ने चाहिँ सानो छ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट। यत्रो यत्रो बच्चा हुन्जेल पनि यो माउहरू चाहिँ त्यस्तो धारिलो भएको छैन है, बनझाक्री जस्तो भएको छैन। यो चाहिँ सबै फेरि अन्नकै कमाल हो साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चाहरू अब दाइकोमा भिजिट गरिसके साथीहरू होइन। अब दाइकोमा चाहिँ हाँडी घोप्टेको बच्चा अलिक मसिनो मसिनो चाहिँ अब आउने हप्ता चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हुन्छ होइन, अनि चाहिँ लानुपर्छ। र साथीहरू कोही यसो सुँगुर पाल्ने हुनुहुन्छ भने चाहिँ हाँडी घोप्टेको बच्चा चाहियो भने चाहिँ यहाँ हाम्रो लाउरे दाइकोमै आएर तपाईँहरूले पनि लानु सक्नुहुन्छ है साथीहरू। यो भनेको चाहिँ फडानी बुधबारे हो। बुधबारेबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई बच्चा चाहियो पाठा चाहियो भने चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट UK army भिड्ने खालकै पाठाहरू अब अघि पनि मैले हजुरहरूलाई भिजिट गराइदिइसकेको छु। इच्छुक साथीभाइहरूले चाहिँ यहाँबाट लाँदा पनि हुन्छ है साथीहरू। र अब यहाँ तलतिरपट्टि पनि एउटा काट्ने सुँगुर छ, पठाइदिनु नि भन्नुभएको छ लाउरे दाइलाई। दाइले मलाई मेसेज क्यारी गरिदिनु भयो, दाइलाई धेरै धेरै धन्यवाद। अब म सुँगुर हेर्नुको लागि चाहिँ यो परतिर घरतिर जानुपर्ने साथीहरू होइन, त्यहाँ परतिरपट्टि जानुपर्छ। अब हामी त्यतापट्टि पनि भिजिट गर्ने जाउँ भने हाम्रो लाटागाडा भाइ विदुर किराँती चाहिँ सुँगुर लिनु तपाईँलाई अलिक ढिलो हुन्छ होला दाइ, तपाईँ यतैतिर सुँगुर खोज्दै गर्नु भनेर हाम्रो बुवा डाक्टर चाङ र लाटागाडा भाइ चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि यो पहाडतिर हो होइन। अब भुस्ने केराबारी भनेको चाहिँ त्यहाँ गइसकेछ। म चाहिँ अब आज यता फ्री टाइम निकालेर मजाले सुँगुरहरू खोज्नु पर्यो साथीहरू है। अब यतातिर यो घर है साथीहरू जानुपर्ने हामी, यो घरमा छ अरे सुँगुर। अब त्यो घरतिर जाउँ, अब मुद्दा मिल्छ मिल्दैन त हाँडी घोप्टेको, अब त्यतातिर जाउँ है साथीहरू। मान्छे पो हुनुहुन्न रहेछ जस्तो छ साथीहरू। अब हामी सुँगुर चाहिँ भिजिट गरौँ होइन, अब मान्छे नभए पनि सायद अब घाँस दाउरा गर्नु अथवा केही काममा जानुभएको होला। अनि ए यतापट्टि त पाठै पो रहेछ त नि, यहाँ त काट्ने सुँगुर छ भन्दै हुनुहुन्थ्यो दाजुले, भनेपछि कतापट्टि होला। ल साथीहरू, यो खोरमा चाहिँ यसरी चप्पल जुत्ता थोत्रे कुराहरू किन राखेको भन्नुहुन्छ होला है। यो चाहिँ आँखा नलागोस् भनेर राख्छ है। खोइ त यहाँ पनि होइन त कि, एड्रेस मिस्टेक भयो क्या हो साथीहरू यार। भर्खर भर्खर चाहिँ यता कोरलीहरू छ। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ कुन चाहिँ घरमा चाहिँ हो त हौ? यहीँदेखि तल्लोपट्टि घरमा भन्थ्यो, कुन घरमा रहेछ साथीहरू अब बुझ्नै पर्ने भयो। दाजु
हजुर,
कसको घरमा चाहिँ काट्ने सुँगुर भनेको यहाँ? अनि म यहाँ आइसकेँ त नि।
त्यो उसकोमा यो सरस्वती
सरस्वती मगर भनेको हो?
सूर्य मगर। यही घर हो।
ए यहाँ त अनि काट्ने सुँगुर त होइन रहेछ, अनि पाठाहरू पो छ त अनि।
अनि त्यो बहिनीले त बिहान सुँगुर छ भन्थ्यो त मलाई।
पाठाहरू चाहिँ रहेछ नि, पाठाहरू चाहिँ रहेछ। अब मान्छे पनि छैन, एकजना बुनु चाहिँ आयो। अब ल दाइ ल
अनि कस्तो त्यो माउ पालेको छ र अनि पाखा?
छ त नि, माउ त रहेछ त हौ यहाँनिर हौ।
ए थाहा थिएन मलाई होला।
अब बहिनी सानो नानी मात्रै छ। ल दाजु ल। ल साथीहरू, अब फाइनली यही घर चाहिँ यही घर रहेछ होइन। तर अब काट्ने सुँगुर चाहिँ होइन, पाठाहरू नै रहेछ। अब यहाँ ठुलो मान्छे मम्मी हुनुहुन्न नानी, कहाँ जानुभएको छ? ए ल पाठाहरू चाहिँ रहेछ। अब मम्मीको नम्बर दिनु नि त नानी मलाई, मम्मीको नम्बर दिने कि पाठा? म त काट्ने सुँगुर पो होला भन्दै थिएँ, पाठा रहेछ भन्नु त पर्खिनु है। 14072 006। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ होइन रहेछ, हाँडी घोप्टेको चाहिँ बच्चाहरू रहेछ साथीहरू। अब बच्चाहरू पनि यसो हेरिराखेर जानु पर्यो है।
गणतन्त्र प्राप्तिपछिका उपलब्धिलाई संस्थागत गर्दै मुलुक।
ल साथीहरू फोन पनि गरेँ, दिदीले फोन चाहिँ यहीँ छोड्नु भएको छ हाउसमै है।
अब पाठाहरू चाहिँ मजाले एकपल्ट स्क्यान गरेर लुक छान्नु पर्यो होइन, पाठै बेच्नु हुने रहेछ। पाठा हेरिराखेर चाहिँ हामी अनि भरे फोनमै मुद्दा पनि मिलाउँदा हुन्छ साथीहरू है। ल अब हजुरहरूलाई म चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चाहरू पनि भिजिट गराउँछु भन्दा पनि यहाँ पनि लड्की नै लड्की धेरै रहेछ। ल साथीहरू, सुँगुरको पाठाहरू चाहिँ यही हो होइन, तर प्रायः सबै लड्की नै लड्की रहेछ। ए अब पर लाउरे दाइकोमा भएको माउ चाहिँ एकदम राम्रो हो, यो चाहिँ पाठा कलिलो पनि हो होइन। अब यो पनि माउ पनि राम्रै हो। यो पनि भन्नु खोजेको मैले चाहिँ के हो भन्दाखेरि वनस्पति घिचाएको हो यो चाहिँ होइन। अब वनस्पति घिचेको चाहिँ फेरि अब ढाडे यस्तो हुन्छ। अब लाउरे दाइकोमा चाहिँ फेरि वनस्पति घिचाउनु हुन्न है, सबै अन्नहरू घिचाउनुहुन्छ, त्यो भएर चमाचम ब्युटिफुलै हुन्छ भने यताको माउ चाहिँ अब बोक्सी जस्तो बनझाक्री जस्तो हुनु थालिसकेको छ होइन। अब लाउरे दाइको भन्दा यो पाठा कलिलो हो। लाउरे दाइको सुँगुरको उमेर अनुसारले चाहिँ त्यो उमेर त्यो पाठाको जुन उमेर हुन्छ त्यतिखेरसम्म त यो माउ त अझै पुरै बनझाक्री नै बनाउँछ नि यसलाई त पाठाहरूले पनि है साथीहरू। ल जे होस् पाठा राम्रै रहेछ, लामो लामै सलक सलक हजुर, ल सलक सलकै रहेछ। भनेपछि यतापट्टि चाहिँ आमामा यो पनि अकबरे खोर्सानी हो कि राते खोर्सानी हो? बुनो बुनो यहाँ आउँदा बाबा एकैछिन। खोर्सानी मागेर लानु पर्ला यार, चोरेर लानु भन्छ साथीहरू होइन। चोर्दाखेरि छोराछोरी बाटो बाटो चङ्को चङ्को जन्मिन्छ अरे। तर अब यो डल्लो खालको खोर्सानी चोर्दा चाहिँ छोराछोरी पनि लाटागाडा बामपुड्के जन्मिन्छ होला हौ। उयो एउटा खोर्सानी टिप्देऊ न, म घर लानु पऱ्यो भातसँग खानु। ल टिप्देऊ टिप्देऊ बाबा। उयो हो म टिपौँ नानी। ल बाबा ल धन्यवाद। ल एउटा खोर्सानी यसरी मागेर लाँदा त हुन्छ होइन, अब चोरेर चाहिँ नलाने, ठाडो खोर्सानी भए चाहिँ चोर्दा हुन्छ साथीहरू, छोराछोरी पनि चङ्को जन्मिन्थ्यो होइन। अब यो डल्ले खोर्सानी चोर्दा त आँडाउडी जन्मिन्छ, आँडाउडी जन्मिन्छ होला साथीहरू, छोराछोरी पनि होइन। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको अब बच्चाहरू पनि भिड गरिसकेको छौँ भने हामीहरूले अब साथमा अकबरे खोर्सानी आमामा भातसँग यस्तो हुन्छ है। ल अरे यत्रो सानोमै फेरि हेर्नु नि आँपको बोटमा पनि उम्रिँदै तिन पाते, आमाभन्दा छोरी तरुनी भने जस्तै पुरै आँप पनि फुलेको छ यार यत्रो बोटमा। हेर्नु त ल साथीहरू, आमा के साह्रो फुलेको आँप, लु यत्रो बोटमा आँप फुल्दैछ साथीहरू, पाक्ने बेला भइसक्यो अरू चाहिँ फेरि। तर यसलाई चाहिँ अलिकति स्याहार गर्नुपर्ने रहेछ, किराहरू लागेको रहेछ है। जे होस् अलिक बिरामी बिरामी रहेछ। यो अकबरे खोर्सानी चाहिँ एकदम हेल्दी। ल गाउँघरमा आउँदाखेरि चमाचम ब्युटिफुल लभली सुपर हिट खजना हेर्दा हेर्दै अब आँप पाकेको भए आँप खानु पनि पाइन्थ्यो होइन। अब आज हाम्रो लाटागाडा भाइ चाहिँ लिची खान पुगिसकेको छ माथि, अब पुग्छ भने यता आँप पनि हजुरहरूलाई भिजिट गराइन्छु है। ए आँपहरू पनि हेर्नु न है, अब यो आँप पाकेको भयो अहिले खाँदा भइहाल्थ्यो हो, खाँदा भइहाल्थ्यो। फलफुल पाकेको बेलामा त भोकै कहिले पनि होइँदैन यार साथीहरू, फलफुल पाकेको बेलामा चाहिँ है। किनभने गाउँघरमा सबैले खानु न भन्नुहुन्छ, दिनुहुन्छ, खायो अगाइहालिन्छ। ल अब चाहिँ हामी सरासर लाटागाडा फ्रेस हाउसतिरै जानुपर्ने हुन्छ। अब विदुर किराँती पनि छैन होइन, सुँगुर उठाउनु गएको छ। फेरि पनि बिचबिचमा कल आयो भने फेरि पनि म हजुरहरूलाई भिजिट गराउने छु। अहिले चाहिँ हामी लेटाङतिर जाउँ है साथीहरू। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे छ भनेर कमलपुरबाट माया गरेर फोन गरिसकेको छ भने अब हामी कमलपुरतिर चाहिँ हाँडी घोप्टेहरू लिनको लागि चमाचम तरिकाले जाँदैछौँ। जाने बेलामा चाहिँ अलिकति अब शुभ साइडमा हिँड्दा चाहिँ गुलियो चिज खानु घिच्नु भन्छ है, त्यो भएर मैले चिया घिच्दैछु साथीहरू है। अब चिया चाहिँ घिचेर गइसकेपछि यहाँ फेरि इम्पी नानाकोबाट चिया घिचेर गइसकेपछि अस्ति पनि सिर्फ 1,01,000मा 3टा राँगा मिलाएको थियो भने अब त्यहाँ चाहिँ हात्ती जत्रो एउटा सुँगुर छ, आउनु न दाइ, तपाईँहरूलाई सुहाउँछ लाटाकाँडा फ्रेस हाउसमा चमाचम beautiful lovely one day enough हुन्छ भनेको छ। अब हेरौँ साथीहरू, अब यति चिया बाँकी छ होइन। र फेरि पनि अनि खेरुवाबाट पनि हाम्रो बुहारीले चाहिँ फोन गरेको छ, अब त्यता पनि जानुपर्छ साथी। तर त्यता जानुभन्दा अगाडि पहिले उदय कमलपुरतिर जानुपर्छ। कमलपुरतिर चाहिँ हामी जाउँ है साथीहरू। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाम्रो इम्पी नानाकोबाट चिया सिया घिचिसकेर अब म सरसर्ती कमलपुरतिर जाँदैछु। हजुरहरूलाई पनि भिजिट गराइदिन्छु होइन। अब कमलपुरमा कत्रो छ त खजना, बड्का छ भन्नुभएको छ। अब बड्का छ कि कस्तो छ साथीहरू हेरौँ है। अब यहाँबाट चाहिँ हामी लेफ्ट लिनुपर्छ है, सिधै गयो भने चाहिँ फेरि कृषा कटेजतिर पुगिन्छ, त्यता नजाउँ साथीहरू। हुनु त अब कृषा कटेजको पनि सेक्पा नखाएको थुप्रो दिन भइसक्यो। आमामा बड्कावाला छ त हौ खजना त यार। कृषा कटेजको पनि धेरै भइसक्यो सेक्पा नखाएको होइन। यो राँगा पनि मैले आँखा चाहिँ गाड्नु चाहिँ गाडेको साथीहरू है, 80,000 भन्दा भन्दै अहिले 1 लाख रुपियाँ भन्छ जोडीको। तर मैले 80,000 भन्दा 70,000 दिएको थिएँ, अब अहिले 80,000 खालको भएको छ राँगा, तर 1 लाख भन्दैछ साथीहरू है। गाह्रो छ व्यापार गर्नु। अब कृषा कटेजमा सेक्पा सेक्पा खानु कुनै दिन मौका मिलाएर जाउँला। पहिले यता चाहिँ मुद्दा मिलाउनु जाउँ साथीहरू है, सुँगुरको मुद्दा मिलाउँ। कमलपुर यो अब कुकुर खाडीलाई छोडेर हामी कमलपुरतिर लाग्दैछौँ है। कुकुर खाडी र कमलपुरको बिचको ग्यापमा चाहिँ यस्तो जङ्गल छ। मौरी पालन हेर्नु न साथीहरू, मौरी पालन, यो मौरी पालन चमाचम नै हुन्छ, मौरी पालनबाट पनि हुनु चाहिँ है। यो घरको छ्यामा कता हिँड्नु भयो? बाख्रा गोठालो। म यहाँ तल हिँडेको, सुँगुर हाँडी घोप्टे छ अरे कि एउटा हेर्नु हिँडेको, बाख्रा गोठालो हिँड्नु भएको छ्यामा। यो घरमा पनि राँगा छ, दुईटा राँगा 1 लाख रुपियाँ भन्दै रहेछ। 80,000 दिनु पर्यो भनेको बेच्नुहुन्न होला यहाँको राँगा। अस्ति 70,000 दिएको थियो। लु छ्यामा लाग्छु ल। अब तपाईँहरूकोतिर त छैन होला, सुँगुरले ब्याएको छैन होला नि अहिले साउनमा। ल अलिक अलिक ढिलो बिहा भन्नु त्यसलाई, किनभने भाउ छैन। अलिक ढिलो बिहा आउनु भन्नु। ल ल ल ल, छ्यामालाई पनि एक रिल हँसाइदिनु पर्यो है। साउनमा ब्याउँछ अरे, भाउ छैन, अलिक ढिलो बिहा भन्नु ल। अब चाहिँ कमलपुर देखियो है साथीहरू। अब घरहरू चमाचम beautiful lovely super hit. Right साइडमा मात्रै छ भने लेफ्ट साइडमा चाहिँ सरकारी वन हो भन्नु पर्यो है। दाजु आरामै, चर्चदेखि दुई घर तलतिर भन्दै हुनुहुन्छ है। अब चर्चदेखि दुई घर तल, त्यहाँबाट त मैले सुँगुर त लगेको छुइनँ, अस्ति तपाईँले पनि लानुभएको सुँगुर भन्दै थियो। अब व्यापारी हो, अँ अँ त भन्नैपर्छ साथीहरू होइन। अब लगभग लगभग हामी आफ्नो गन्तव्य नजिक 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 आउँदैछौँ साथीहरू है। अब चमाचमै होला सायद मेरो विचारमा। कमलपुरको चर्च चाहिँ यही साथीहरू, कमलपुरको चर्च यो हो है। अब चर्चदेखि दुई घर तल्लो भनेपछि सानो मिनी घरमा भने जस्तो लाग्यो कि होइन, तल्लो घरमा चाहिँ पो होला हौ, तल्लो घरमा चाहिँ हो, यो घरमा होला हौ मेरो विचारमा, यही जस्तो लाग्यो घर। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट खजना लिने चाहिँ कमलपुर सिरान सिरान आइसकेको छ साथीहरू। अब हामी चाहिँ सुँगुर भिजिट गर्नु जाउँ साथीहरू। अब कस्तो छ त सुँगुर, कस्तो छ हाँडी घोप्टे चमाचम ब्युटिफुल लभली सुपर हिट। आमामामा, त सानो सानो पो रहेछ त हौ, लेडिज चाहिँ रहेछ नि, जेन्ट्स भए त पुच्छर काटेको हुन्छ, लेडिज हो नि, लड्की रहेछ, सानो सानो रहेछ। कति राख्नुभएको छ त है दाम भन्नु न? यो त 20-22 केजी हुन्छ हौ दाइ। धेरै भयो भने भुँडी ठुलो छ, सुँगुर सानो हो।
तपाईँहरूले कति राख्नुभएको छ दाइ दाम? अब तपाईँको सोच, अब तपाईँहरूले अब आफ्नो एउटा राखेको हुन्छ नि, कति त रिसाउने हुन्छ दाम गर्दाखेरि दाइ। होइन दाइ, यो भुँडी छ कि, भुँडी हेर्नु न कत्रो छ भुँडी, माउ सुँगुर जस्तै छ। अनि बिर खोजेन यसले दाइ?
खोजेको छैन।
हँ, खोजेन है। न त यत्रो हुँदा त मेरो त योभन्दा सानोले बिर खोजेर उखर माउलो भइरहेछ हौ। अहिले त सुई पनि पाउँदैन कि, तनाव हुन्छ। भन्नु त दाजु, एकपल्ट भन्नु त।
अन्त कतिसम्म
होइन तपाईँ भन्नु न। 11,000 दिन्छु दाजु, 15,000 दिएको थिएँ एउटालाई भन्नुभएको
यो माथिको टेन्ट है, मैले 18 भनेको,
यसलाई। आम्मामा दाइ, त्यो मान्छेले पावरवाले चस्मा लाउँछ क्या हो।
अहिले उयो तल खोलाएको छ नि,
त्यही त 18 15,000 दियो भने पनि त्यसले त कि पावरवाले चस्मा लाएर हेर्नु पर्यो सुँगुर होइन, नत्र भने त नि कसरी लान्छ हौ 15,000मा त हौ दाइ यो सुँगुर त हौ। 15,000को लागि त अहिले तपाईँको अब 30 केजी मासु त नेट मासु चाहिन्छ दाइ, होइन नि दाइ? 30 केजी त अब भयो भने पनि हामीले पनि त गरी खानु त पऱ्यो नि दाइ, हो कि भन्नु त? 30 केजीभन्दा 30 केजी 30 केजी पनि पुग्दैन हौ दाइ यो सुँगुर। लु जाउ पानी पऱ्यो दाइ। ल साथीहरू, यहाँ पनि सानो सानो सुँगुर रहेछ। अब यहाँ पनि मेरो विचारमा मैले हिजो पनि भने तपाईँहरूलाई, अब सानो सुँगुरमा अलिकति दाम काम गर्नु अप्ठ्यारो पनि हुन्छ होइन, लिनेलाई पनि दिनेलाई पनि पैसा थापे जस्तो हुँदैन, लिनेलाई पनि अब लिए जस्तो हुँदैन, खर्च पानी धेरै आउँछ। अब खेरुवातिर हामी जानुपर्छ साथीहरू, अब खेरुवामा हेर्नु जाउँ है। लु दाजु, अब के गरौँ त, छुटौँ? ल अब तपाईँले भन्नुभयो 15,000 दियो भन्नुहुन्छ कि, त्यो 15,000 त तपाईँलाई कुनै हालतमा कसैले पनि दिएको होइन। हेर्नु दाइ, 15,000 भनेको कस्तो भने बिएसए भोज भतियार कार्जे हुने मान्छेहरूले चाहिँ लु नि त हौ लगौँ भन्ने तरिकाले लाउँछ होइन, तर व्यापारी मान्छेले मासु काट्ने मान्छेले त मासु नै हेरेर त लाने हो
तपाईँले 20 केजीको मूल्य
होइन। 20 केजी होइन, तपाईँले 11,000 भनेको 22 केजीको दाम दिए।
22 केजी गर्ने 22 केजी।
सुन्नु न, 22 केजीमा पनि तपाईँको 2 केजीको त हाम्रो बनाउनेले लान्छ क्या पैसा। अब हामीले 30,000को सुँगुर काट्यौँ भने पनि, 40,000को ठुलो काट्यौँ भने पनि लाने उनीहरूले कति भन्दा हजारै पनि हो। पानीको लाँदैन, ग्यासको लान्छ 300, अनि बनाएको र आन्द्रा दुखो गरेर 700 लाने, हजारै लाने हो। अब यस्तो सानो सुँगुरमा खर्च आउँछ दाइ, त्यो भएर फाइदा हुँदैन क्या। ल दाजु, ल छुटौँ ल। ल अब
बाइकबाट ऊ त्यो घरमा पनि छ कि यो टाढो घरकोदेखि तल्लो घरमा यता अलिक भित्र छ कि त्यो मेरो होइन।
कुन चाहिँ घरमा तपाईँको हो बेच्ने अरे उहाँले पनि?
एकपल्ट हेर्नु।
ल सरसर्ती अब त्यहाँ पनि गएर चाहिँ खेरुवातिर जानु पर्यो। ल अब हामी त्यतातिर जाउँ है साथीहरू, यहाँ दाइकोमा चाहिँ मुद्दा मिलेन होइन, सानो सुँगुर हामीलाई पनि गाह्रो अप्ठ्यारो हुन्छ। ल अब त्यतातिर जाउँ है। दाजुले भनेअनुसार चाहिँ यो घरदेखि तल्लो घरमा भन्नुभएको छ, अब त्यहाँनिर जाउँ है। ल साथीहरू, अब यहाँ पनि आयो है सुँगुर चाहिँ अब दुईवटा चाहिँ सानो सानो रहेछ, पक्का पनि यो बिचको सुँगुर चाहिँ बेच्नु हुने होला काट्नुको लागि। सुँगुर मजा मजाकै छ, लरक्क परेको लामो लङ्गालु। भने यहाँ हाम्रो घरबेटी दिदी चाहिँ अहिले जङ्गलतिर जानुभएको छ अरे। अब हामी सिधै खेरुवातिर जानुपर्छ होला, किनभने पानी पनि पर्ला पर्ला जस्तो भयो। कस्तो मजाले बाख्रा पालन पनि गर्नुभएको रहेछ, जङ्गल छेउमै छ है। बाख्रा पालन गर्दा पनि एकदम राम्रो हुन्छ जङ्गलको छेउमा हुनेलाई। भने यता हाँडी घोप्टेहरूको चारो पनि चमाचम तरिकाले पाक्दो रहेछ है साथीहरू। अब चाहिँ हामी यताको सुँगुर पनि भिजिट गरिसक्यौँ है। अब सरसर्ती चाहिँ हामी खेरुवातिर जानुपर्छ। कस्तो मजाले गेट जस्तो भएको, यता बस्नु पनि शीतल हुन्छ होला गर्मीमा। आमामा आरु बगडा चाहिँ होइन, सरी आरु चाहिँ हो यो है। यस्तो दामी हुन्छ। पानी मासतिरबाट पर्नु पर्नु आँटे जस्तो छ साथीहरू यार, पुरै कालो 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 भएर आइसक्यो। अब सरसर्ती हामी खेरुवातिर भिजिट गर्न जाउँ साथीहरू। अब हजुरहरूलाई पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे देखाउनु लागि खेरुवातिर लान्छु साथीहरू है। अब माथिल्लो घरमा मुद्दा मिलेन, अब यहाँ मिल्थ्यो होला सायद मुद्दा। यहाँ पनि अब दिदी चाहिँ हुनुहुन्न रहेछ घरमा, भएको भए मिल्थ्यो होला मेरो विचारमा। अब भोलितिर आउला यता पनि मुद्दा मिलाउनुको लागि। मान्छे जङ्गलतिर जानुभएको छ हौ दाजु।
सुँगुर हेर्नुभयो?
सुँगुर हेरेँ एउटा चाहिँ रहेछ होइन, बेच्ने त्यो अलिक लामो लामो खालको चाहिँ रहेछ र मान्छे हुनुहुन्न रहेछ अहिले जङ्गल जानुभएको छ। दाइको यो पाडा चाहिँ, पाडी चाहिँ बेच्नुहुन्न
मेरो उ त्यो माउ चाहिँ बेच्नु भनेको ब्याउने छ।
यो माउ चाहिँ? ए ब्याउनेवाला चाहिँ हो त्यो। ब्याउने त हामीलाई काम छैन,
कति तपाईँहरू त काट्नु।
काट्नेलाई त हुँदैन नि त। कति बेत ब्याएको हौ त्यो माउ त है?
यो माउ अबसँग 3 बेच्नु
3 बेत है। दुध कति दिन्छ यसले?
त छैन।
छैन है दुध, त्यही दुध नदिएरै तपाईँले बेच्नु खोज्नुभएको होला। ए ल दाजु ल ल, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ अब यहाँ खेरुवा पुछार पुछार जङ्गल लाइनतिर एउटा बेच्ने छ भनेर अघि खबर आइसकेको थियो भने अब म खजाना हेर्नुको लागि जाँदैछु। चमाचम ब्युटिफुल लभली सुपर हिटै होला मेरो विचारमा। हाम्रो बहिनी मुसु मुसु हाँस्दै हुनुहुन्छ, कस्तो बबाल छ, चमाचमै छ नि होइन? ल साथीहरू अब हेरौँ कस्तो छ त खजाना। ओ my God, so sorry, mothers हो क्या हो? अनि मम्मी त नि कहाँ लाँदैनौ नि हामी बाबा, माउ त लाँदैनौ नि बरु म यो
माउ भइसकेको छैन नि त नि, यो माउ बनाइसकेको छैन नि त, बिहाकै छैन,
ए बिहाको चाहिँ होइन?
ब्याउँछ भनेको बिहाएन।
होइन नि, बिहाको जस्तो देखिन त बाबा।
बिहाको छैन हौ। कस्तो
अनि उसको थुन त ठुल्ठुलो छ त अनि फेरि।
भगवान् भन्नु त लु, बिहाको छ भने
ब्याउनु चाहिँ पर्ने हो कि ब्याउँछ भनेर राखेको नि, नब्याएपछि बेच्नु सोध्नु न सबैले, किनभने त्यसरी ढाँट्नु र।
नब्याउने
कति महिना भयो बिर लागेको चाहिँ?
बिर लागेको त 4 महिना पुगिसक्यो,
4 महिनामा त ब्याउनु पर्ने।
नब्याएर त नि बेच्न आँटेको त।
भुँडीभित्र बच्चा त छैन यसको। अनि फेरि
योभन्दा एक हप्ता अगाडि लगाएको, आज 1 महिना पुग्यो तल हाम्रो हेर्नु।
बिहाको निस्के जन्माएको भने 4 महिना भनेपछि 3 चोको 12, 120 दिन त होइन, 104 दिनमै ब्याउनु पर्ने ब्याउने सुँगुरले चाहिँ होइन।
4-5
तर अब ठिकै छ, चमाचम ब्युटिफुल लभली सुपर हिटै छ, ब्याउने भयो यो बबालै हुन्थ्यो होइन।
जाने भयो।
कि यसले बिर खोज्दैछ हौ बेहुला?
छैन, खोजेको भए छटपट गरिहाल्छ।
त्यो पनि हो, खोजेको भए चाहिँ चारो पनि खाँदैन थियो होइन, जित्छ मजाले नै।
छटपट छैन।
अनि फेरि उसको थुनहरू हेर्दा त अनि ब्याउने जस्तै लाग्यो त हौ, थुन हेर्दा चाहिँ ब्याउने जस्तो लाग्यो मलाई।
बिहान भने तपाईँको भाग्यमा होला, कुन दिन बिहाउँछ त अब?
बिर लगाएको चाहिँ 4 महिना भइसक्यो यो,
एक हप्ता बाँकी, एक हप्ता पछाडि गएको नि। हाम्रो 1 महिना पुग्यो बिहाको तल।
तल घरमा बिहाको चाहिँ 1 महिना भइसक्यो।
आज 15 गते
अनि त्यसले चाहिँ ब्याइसक्यो 1 महिना।
भयो।
यो पातकीले चाहिँ के भएको छ नि, यसले गर्नु खोजेको चाहिँ के हो यसले अब? अनि अब कारवाही गर्दा चाहिँ कतिमा कारवाही गर्नुपर्ने? यहाँ सुँगुर चाहिँ कसको खास चाहिँ कहाँ त्यहाँ टुसुक्क बसेको हौ? लु बोल्दैन त फेरि, अब टुसुक्क बस्छ। कति अरू दुईटा, एउटा छ अब अर्को जोडी छ।
30 त्यहाँ भुरी भुरी पनि हुन्छ। कति दिने भन्नु त तपाईँ?
ल चमाचम ब्युटिफुल लभली सुपर हिट ढाडी घोप्टे चाहिँ अब लड्की यहाँबाट मुद्दा मिलाइयो, सिर्फ 14,000 मुद्दा मिलाइयो। बहिनीले झन्डै मारेर अब 14 चाहिँ दिनै भनेपछि अब दिनै पर्यो। मैले पनि बिचरा बहिनीको पहिले पनि मैले लगिदिएको थिएँ अप्ठ्यारोमा पर्दाखेरि, अब अहिले पनि अब अप्ठ्यारोमा परेको छु, दाइ लगिदिनु भन्दैछ। फेरि अप्ठ्यारो भन्दाखेरि व्यवहारले गर्दा अप्ठ्यारो भएको होइन, अब पहिले चाहिँ अब ब्याग बोकेकोले गर्दा अप्ठ्यारो भएको हो। अहिले चाहिँ अब नानीहरूले गर्दाखेरि चाहिँ नसक्ने भएर चाहिँ अब दाइ लगिदिनु कि लगिदिनु भनेपछि लगिदिएको हो। अब ठिकै छ, अब दाजुले नै लानुहुन्छ सधैँभरि, अनि तपाईँले नै उठाइदिनु भनेर भनेपछि अब मैले त्यति त गर्नुपर्छ, मेरो पनि कर्तव्य हो। अब बहिनीहरूले पाल्छ, म काटिदिन्छु सघाइदिन्छु होइन। अब सधैँभरि फाइदै मात्रै खोजेर पनि भएन, एकचोटि हेरिदिनु पर्ने। लु हिँड त कस्तो दामी दामी छ, दुईवटा कतिवटा छ? दुईवटा। लु हिँड त, जस्तै भए पनि लुक छानौँ न त एक नजर चाहिँ। लु आमामा, अस्ति नै अप्ठ्यारो पर्दाखेरि लगिदिएको भने यो अप्ठ्यारो परेको मान्छे चाहिँ यत्रो भइसकेको छ है साथीहरू। अहिले फेरि यही मान्छेले अप्ठ्यारो बनाएर चाहिँ सुँगुर अब चारो दिनु सक्दिनँ भनेपछि लगिदिनु पर्यो बहिनीको होइन। अब यो हाम्रो सानो बहिनीको पनि छ अरे। अब हेरौँ साथीहरू त्यहाँको पनि कस्तो छ। लेडिज अरे, अब विश्व सुन्दरी जस्तो छ भने त उठाउने हो है, नत्र भने यसो वरिपरिको साथीभाइहरूले पनि पाल्ने इच्छुकहरू हुने हुन्छ, उहाँहरूलाई मेसेज क्यारी गरिदिने हो। ल साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट लेडिजहरू रहेछ होइन। लेडिज दुइटै लेडिज राम्रो चाहिँ राम्रो रहेछ। यसको चाहिँ अनुहार परेकै हो, बान्की परेकै छ होइन। सुपर हिटै हो यो चाहिँ। यो चाहिँ अलिक अनुहारमा परेको रहेछ, यो चाहिँ अँधेरी अँधेरी खालको रहेछ साथीहरू। यसलाई चाहिँ निकै लिपस्टिक पाउडर गर्नुपर्ने रहेछ। ठिकै छ। अब यो सुँगुर, यो खालको सुँगुर पनि हामीलाई खोजी माग्छ कि बुनु, खोजी माग्नु चाहिँ अब माउ पाल्नुलाई यो चाहिँ माउ पाल्ने छ होइन। यो पल्लो त पाल्दैन, यो चाहिँ पाल्दैन। अब त्यस्तो माउ पाल्ने मान्छे तल कौलुरको हाम्रो एकजना मोटी बहिनीले पनि खोजेको खोजेको त मैले उसलाई पनि भन्नु चाहिँ भनेको छु होइन। भयो भने नत्र म यहाँ पठाइदिन्छु। ल ल, हाम्रो बहिनीको पनि चमाचम ब्युटिफुल लभली सुपर हिट एउटा भने अर्को चाहिँ बोक्सी जस्तो रहेछ। अब त्यो पनि सुँगुर भिजिट गरिसक्यौँ भने अब चाहिँ साथीहरू रात रात पनि पर्नु आँट्यो, बेलुका पनि भयो, अलिक भ्लगहरू पनि ढिलो ढिलो आउनु थालेको छ। अब मेरो भ्लगमा कमी कमजोरीहरू त्यस्तो भयो भने हजुरहरूले यसो फिडब्याक दिनु होला, कमेन्ट कुदाइदिनु होला, यस्तो भएन उस्तो भएन यसरी गर्नु भनिदिनु होला। अब अस्तिसम्म चाहिँ मैले क्यापकटबाट भिडियो डाउनलोड गर्थेँ र अलिकति पिक्चर क्वालिटी पनि राम्रो आएको थिएन होइन। अब अहिले चाहिँ भिएनबाट भिडियोहरू पनि डाउनलोड गर्छु, एडिट गर्छु। त्यसमा चाहिँ 2000 कति एमएसको आउँछ पिक्चर क्वालिटी भन्दा हिजोदेखि चाहिँ आफूलाई पनि भिडियो हेर्दा दामी लाग्न थालेको छ। आफू त लाटागाडा परियो साथीहरू। भाइलाई गएर सोद्धाखेरि दाइ 2000 खै कति एमएसको आएको रहेछ, तपाईँको राम्रो भएको छ यो भिडियो चाहिँ भनेपछि अलिक ढिलो ढिलो पनि हुँदो रहेछ एडिट गर्नु त्यहाँबाट साथीहरू। ल अब आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you.